दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको भेटवार्ताले राजनीतिमा नयाँ तरङ्ग। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने र बालेन शाहलाई पार्टीको अध्यक्ष बनाएर अगाडि बढ्ने जिकिर, कुलमान घिसिङलाई गृहमन्त्रीमा राख्ने भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच आज करिब 2.5 घण्टा लामो छलफल भएको छ। प्राय पत्रकारसँग खुलेर बोल्ने लामिछानेले आज ठोस प्रतिक्रिया दिन चाहेनन्। यसअघि गत मंगलबार राति उनीहरू 6 घण्टा लामो वार्ता बसेका थिए। वार्तापछि आफूहरू एक भएको सन्देश जाने गरी राति 1:30 बजे एउटै गाडीमा सवार भएर बाहिरिएको उक्त तस्बिरले एक प्रकारको तरङ्ग नै ल्याएको थियो। अहिलेको समयमा सर्वाधिक लोकप्रिय दुई युवा नेताबीच यात्रा सहयात्रा सुरु भएको ठानेर परम्परागत राजनीतिक शक्तिहरू झस्किएका थिए। तर सो भेटघाट सौहार्दपूर्ण रहे पनि परिणाममुखी भने बनेको थिएन। दुवै नेताहरूले पहिलो पटक धक फुकाएर कुराकानी गरेका थिए। राजनीतिक विषयवस्तुमा भने कुनै सहमति जुट्न सकेको थिएन। यद्यपि संवादलाई लगातार जारी राख्नेमा उनीहरू सहमत बनेका थिए, तर त्यसको भोलिपल्टैबाट स्थितिलाई बदलाव देखियो। रवि आफ्नो मुद्दाको तारेक धाउन यताउता हिँडिरहँदा बालेन भने आफ्नो बेग्लै शक्ति निर्माणमा लागि रविबाट ठोस प्रस्ताव नआएकाले आफूले बेग्लै तयारी गर्नु परेको बालेन निकटस्थहरूको भनाइ देखिएको छ। बालेनले चुनावपछि देशको प्रधानमन्त्री बन्ने सपना देखेर रासपासित मिल्ने मुड बनाएका हुन्। रासपाले बालेन निकट एक समूहले रविलाई यसमा मनाउन पहल गरिरहेको छ, तर स्वयं रवि लामिछाने भने कन्भिन्स छैनन्। कानुनले बाधा नगरेमा चुनावपछि आफै प्रधानमन्त्री बन्ने उनको चाहना रहेको छ। बालेन, रवि र कुलमान घिसिङ मिल्दा बलियो शक्ति निर्माण भएर चुनावमा बहुमत ल्याउन सक्ने आकलन थियो, तर यदि उनीहरू तिनैजना अलग अलग भएर लडेको खण्डमा भोट बाँडिएर परम्परागत शक्तिहरूलाई फाइदा पुग्ने निश्चित छ। त्यसैले अहिले पनि आफ्नो अडान छोडेर मिल्नुपर्ने बाध्यतामा उनीहरू देखिएका छन्। प्राय राजनीति भेटवार्तामा रुचि नराख्ने बालेन अस्तिबाट एकाएक सक्रिय बनेका छन्। उनले कट्टर राजावादीदेखि कट्टर गणतन्त्रवादी सम्मलाई बोलाएर भेटिरहेका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीलाई बालेनले बोलाएर भेट्नु अर्थपूर्ण थियो। उनी शाहीसँग युवाहरू मिल्नुपर्ने प्रस्ताव राखेका थिए। रासपासँग सहकारीको च्याप्टर बन्द गरेर बालेन आफ्नो शक्ति निर्माणमा लागेको भने होइनन्। उनको यो प्लान बी हो। यदि रासपासँग कुरा मिलेन भने अर्को तयारी गरिरहेका हुन्। साथै आफ्नो बार्गेनिङ पावर बढाउनका लागि पनि हो भन्ने स्रोतको दाबी रहेको छ। स्रोतका अनुसार बालेनले व्यक्तिगत तौरबाट भन्दा पनि संस्थागत हिसाबले रासपासँग डिल गर्न चाहेका छन्। आफूसँग कुनै राजनीतिक दल भएमा पार्टी प्रवेश भन्दा एकताको मोडालिटीमा जान सकिने उनको बुझाइ छ। उनले निर्वाचन आयोगमा आफू निकस्त मार्फत देश विकास पार्टी नामक दल दर्ता गराएका थिए। सोही दललाई अहिले प्रयोग गरेका छन्। रासपा स्रोत भन्छ उनले बालेनले आफै पार्टी चलाउन लागेको देखाएर रासपालाई झस्काउन र दबाव महसुस गराउन खोज्नु भएको हुन सक्छ। नभन्दै रवि लामिछानेले दबाव महसुस गरे, त्यसैले उनी आज फेरि वार्ताका लागि बालेन भएको ठाउँमा गए। आफ्ना सहयोगी कुमार बेनको घरमा बसेर आलो पालो विभिन्न व्यक्तिसँग भेट भइरहेको बालेनले रविलाई पनि त्यही झिकाउन सफल भएका छन्। स्रोतका अनुसार आजको वार्तामा पनि ठोस निष्कर्ष केही निस्किएको छैन। वार्ता सफल वा विफल दुवै भइरहेको छैन। दुवै एक अर्कालाई जाँचिरहेको र दबावमा पार्न खोजिरहेको अवस्था देखिएको जिक्र गरिएको छ। बालेनले यति छिटो समयमा छुट्टै पार्टी बनाएर चुनाव लड्न सहज अवश्य छैन, त्यसैले उनी बढी दबावमा छन्। भावी प्रधानमन्त्री आफूलाई प्रोजेक्ट गर्न रासपा तयार भएमा उनले मिल्ने मुड बनाएका छन्। यता रासपालाई पनि वैज्ञानिक त्रास छ। यदि बालेनले पार्टी बनाएर चुनाव लडे भने सबैभन्दा बढी नोक्सानी रासपालाई हुने नै सक्छ। त्यही भएर मिल्नुपर्छ भन्नेमा रासपाका धेरै नेताहरू रहेका छन्। रासपालाई पनि समयको चाप छ। आउँदो 13 र 14 गते पुसमा समानुपातिक बन्दसूची पेश गरिसक्नुपर्छ। रासपाले अहिले समानुपातिक लागि प्राइमारी इलेक्सन प्रक्रिया अगाडि बढाइसकेको छ। यदि बालेन र कुलमानसँग सहमति भएको खण्डमा समानुपातिक उम्मेद्वारहरू 3 भाग लगाउनु पर्ने हुन्छ। त्यसका लागि गृह कार्य गर्न समय निकै थोरै छ। बुझे अनुसार अहिले गाँठो परेको भनेको भावी प्रधानमन्त्री को बन्ने भन्ने नै हो। नानी पाउनु कहिले कन्दनी बाँट्नु अहिले चुनावमा बहुमत आउला नआउला को प्रधानमन्त्री बन्ने कुरामा अहिले कुरा अड्केको देखिएको जिक्र गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। बिहिबार सानेपामा सम्पन्न कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले आफू उम्मेद्वार नबन्ने निर्णयबारे झापा स्थित क्षेत्रीय समितिलाई पहिले नै जानकारी गराइसकेको स्पष्ट पारेका छन्। उनले लगातार 3 पटक प्रतिनिधि सभा निर्वाचन उम्मेद्वार भइसकेकाले यसपटक उम्मेद्वार नदिने निर्णय गरेको पनि बताए। गत निर्वाचनमा आफू आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित रहेको उल्लेख गर्दै यसपटक भने देशभर पार्टीको उम्मेद्वारहरूसँग समर्थन र प्रचार प्रसारमा सक्रिय हुने जानकारी पनि दिएका छन्। महामन्त्री शर्माले आगामी निर्वाचनमा कांग्रेसले अनुहार परिवर्तन गर्नुपर्ने आवश्यकता औलाउँदै बढीभन्दा बढी युवा र नयाँ नेतृत्वलाई अवसर दिनुपर्नेमा उनले जोड दिएका छन्।
उता प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दल र जेनजीको दबाब दिएर सरकारले पेन्डुलम जस्तो बनाएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित डिस होम सातौं बाह्रखरी कथा प्रतियोगिता विजेता घोषणा समारोहमा प्रधानमन्त्री कार्कीले सरकार अहिले राजनीतिक दल र जेनजीको दोहोरो दबावमा रहेको र सरकारलाई पेन्डुलम जस्तै बनाउने काम भएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले सरकारमा काम गरिरहे पनि धेरै आलोचना मात्रै गरेको गुनासो गरेका छन्। विभिन्न दलका साथै जेनजीहरूले पनि सरकार छाड भनेर दबाब दिए पनि सरकार छाड्न हिँड्ने अवस्था नरहेको उनले बताइन्। उनले मुलुकमा अहिले अवस्था रहिरहे आगामी दिन सहज नहुने भएकाले निर्वाचन मार्फत निकास दिन जरुरी भएको उल्लेख गरेका छन्। डिस मिडिया लिमिटेडका अध्यक्ष हेमराज ढकालले समाजलाई परिवर्तन गर्न सरकारवालाहरूबीच सहकार्य हुनुपर्ने भन्दै आफूहरूले निरन्तर सहयोग हुने प्रतिबद्धता जनाएका छन्। साहित्यको माध्यमबाट समाजको यथार्थ चित्रण हुने भएकाले साहित्य क्षेत्रलाई प्रोत्साहन गर्न जरुरी रहेको उनको भनाइ रहेको छ। कार्यक्रममा प्रतियोगितामा प्रथम भएको एक मान्ठा एक देवता शीर्षकको कथामा कथाकार शिवराज शाहीलाई नगद 2 लाख रुपियाँ पुरस्कार सहितको पुरस्कार प्रदान गरिएको छ। प्रतियोगितामा रितेश गुरुङद्वारा लिखित भुइँ कुहिरोको बीचमा शीर्षकको कथा द्वितीय भएको छ भने इन्द्रप्रसाद गोतामे जगतजङद्वारा लिखित अधुरो प्रतिलिपि शीर्षकको कथा तृतीय भएको छ। उता प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरू समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची तयार पार्ने रस्साकसीमा तीव्र पारेका छन्। खास गरी स्थापित ठूला दलहरू आन्तरिक दबाव र मापदण्डको विषयलाई लिएर सङ्घर्ष सतहमा देखिएको छ भने आफूलाई वैकल्पिक शक्ति दावी गर्ने नयाँ दलहरू भने सम्भावित गठबन्धनको ताला चाबी मिलाउने दौडधुपमा रहेका छन्। फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले पुस 13 गते र 14 गते समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउनु पर्ने कार्यतालिका बनाएको छ। यस समयसीमाभित्र दलहरूले समावेशी सिद्धान्तका अनुसार 110 जना उम्मेद्वारको नाम आयोगमा बुझाउनु पर्ने हुन्छ, जसले गर्दा अहिले दलहरूको ध्यान आन्तरिक व्यवस्थापन र संयमनमा केन्द्रित भएको छ। समानुपातिक उम्मेद्वारको मनोनयन हुनु अघि नै आफूलाई वैकल्पिक शक्तिको रूपमा दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ बीच तीव्र वार्ता गतिमा अगाडि बढेको छ। रवि लामिछाने र बालेन बीचको पछिल्लो भेट यसैको कडी हो। बिहिबार काठमाडौँका मेयर बालेन शाहलाई भेटेर निस्किएपछि सञ्चारकर्मीले लामिछानेलाई वार्ता कस्तो भयो भनी सोधेका थिए। जवाफमा उनले धेरै प्रतिक्रिया नदिई केवल मुस्कानसहित मेरो अनुहारले के भन्छ भनेर प्रतिप्रश्न मात्र फर्काए। बिहिबारको भेट सोमबार असीम शाहको घरबाट फेरि भेट्ने समझदारीमा उनीहरू निस्किएको पृष्ठभूमि भएको थियो। सोमबार राति असीम शाहको कमलपोखरी स्थित घरमा लगभग 6 घण्टा चलेको छलफल फेरि भेट्ने समझदारीमा रवि र बालेन निस्किएका थिए। उम्मेद्वार चयन गर्नुपर्ने समयले च्यापेको समयमा बिहिबार भएको उनीहरूको यो दोस्रो भेटले पनि ठोस निकास दिन सकेको छैन। बालेन सार्वजनिक प्रतिक्रिया दिँदैनन्। पत्रकारसँग बोल्ने लामिछाने पनि बालेनको भेटमा यो कुरा भयो स्पष्ट मुख खोलेका छैनन्। यता पर्दा पछाडि बसेर उज्यालो नेपाल पार्टी स्थापना गरेका ऊर्जा मन्त्री कुलमान घिसिङ पनि दौडधुपमा छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्री रहेका घिसिङले औपचारिक रूपमा नभए पनि उज्यालो नेपाल पार्टी उनेपाको नेतृत्व गरिरहेका छन्। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने सम्भावना बढेसँगै समानुपातिक बन्द सूचीमा समझदारी कायम गरेर चुनावमा एक हुने अवस्था बन्ने अपेक्षा गरिएको छ। तर वैकल्पिक भनिएका शक्तिहरूको लागि मिल्ने समय भने अत्यन्तै सीमित रहेको छ, किनकि पुस 13 र 14 गतेसम्म समानुपातिकको बन्द सूची जसै गरी भए पनि निर्वाचन आयोगमा बुझाउनु पर्ने अवस्था देखिएको छ। हुन त रवि लामिछाने नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फको उम्मेद्वार छनौट गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। प्राइमरी इलेक्सनदेखि समानुपातिक तर्फ उम्मेद्वार बन्न चाहेकाहरूसँग राजसपाले छलफल चलाइराखेको छ। राजसपा उम्मेद्वार छनौट समिति संयोजक विपिन कुमार आचार्यका अनुसार पुस 6 गतेदेखि 11 गतेसम्म लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटको मापन तथा प्रारम्भिक छलफल हुनेछ। त्यसपछि उम्मेद्वारको क्षमता परीक्षण पश्चात पुस 12 र 13 गते बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्राथमिक निर्वाचनका लागि मतदान हुनेछ। सबै प्रक्रिया पूरा गरी पुस 14 गते 110 जनाको अन्तिम उम्मेद्वारको नामावली प्रकाशन गरिने राजसपाले जनाएको छ। कुलमान घिसिङ सोझै नदेखिए पनि उनको समर्थन रहेको मानिसहरूको उज्यालो नेपाल पार्टी उनेपा पनि बन्द सूची तयार गर्न लागि परेको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाले उनेपाले पनि 110 जनाको नाम छनौट गरेर आयोगमा बुझाउने तयारी गरिरहेको छ। हाम्रो पार्टी उज्यालो नेपालले पनि समानुपातिकमा काम गरिरहेको छ। थापाले भने 1-2 दिनमा प्रारम्भिक सूची सार्वजनिक गर्छौं, त्यसपछि बन्द सूची बुझाउँछौं। वैकल्पिक शक्तिहरू एक हुने तयारीमा जुटिरहेको बेला स्थापित ठूला राजनीतिक दलहरू भने समानुपातिक उम्मेद्वारको बन्द सूची तयार पार्न जोडतोडका साथ लागिरहेका छन्। फागुन 21मा निर्वाचन मिति घोषणा भए पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट हालेका नेकपा एमाले, नेपाली कांग्रेस लगायतका दलहरूले निर्वाचनको तयारीमा जुटेका हुन्। नेकपा एमाले जिल्ला र प्रदेश कमिटिलाई मौखिक निर्देशन मार्फत समानुपातिको आकांक्षीको नाम केन्द्रमा पठाउन निर्देशन दिएको थियो। महासचिव शङ्कर पोखरेलले गत सोमबार सबै प्रदेश र जिल्ला अध्यक्षहरूलाई फोन मार्फत समानुपातिको सूची पठाउन भने अनुसार नामहरू केन्द्रमा आइसकेका छन्।
आएका नामहरूमध्ये समानुपातिक उम्मेद्वारका लागि प्रदेशमा आएका नामको सूची र क्लस्टरले एमाले अध्यक्ष केपी शर्मा ओलीले अध्ययन गरिरहेका छन्। एमाले नेता प्रदीप गेवालीका अनुसार बन्द सूचीको नाम लागि नामहरूमा तयारी भइरहेको छ, तलबाट सिफारिस मगाएको छ। प्रारम्भिक नामावलीमाथि स्क्यामिन पनि भइरहेको छ। गेवालीले भने समानुपातिक तर्फको बन्द सूची बुझाउन तोकिएको समय सीमा नजिक जाँदा नेकपा एमाले भित्र उम्मेद्वार छनौटको विषयलाई लिएर आन्तरिक दबाव र असन्तुष्टि सतहमा देखिएको छ। औपचारिक बैठक नबसी नाम सङ्कलन सुरु गरिएको भन्दै नेतृत्व पक्ष असन्तुष्ट देखिएको छ। उता जेनजी अगुवाहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनलाई राजनीतिमा आउन आग्रह गरेका छन्। बिहिबार भएको भेटवार्ताको क्रममा जेनजीका अगुवाहरूले बालेनलाई भनेका छन्, दाइ प्लिज तपाईँ राजनीतिमा आइदिनु पर्यो। बिहिबार कुपुण्डलमा बालेनले सघन राजनीतिक भेटवार्ता गरे। त्यस क्रममा उनले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि राजसभाका सभापति रवि लामिछाने, ऊर्जा मन्त्री कुलमान घिसिङसँग पनि भेट गरेका छन्। अरूसँगको भेटवार्ता सकिए पनि जेनजीका अगुवा र बालेन बसिरहेका छन्। त्यही क्रममा बालेनलाई राजनीतिमा आउन आफूहरूले प्रस्ताव राखेको जेनजीका अगुवा पुरुषोत्तम यादवले बताएका छन्। बालेन दाईलाई तपाईँ राजनीतिमा आइदिनुहोस् प्लिज भनेर प्रस्ताव राखे। उहाँले यसको पनि जवाब दिनुभएको छ। उनले भने जेनजी अगुवा र बालेन बीच अहिले पनि वार्ता भइराखेको छ। जेनजीहरूले बालेनलाई जसरी पनि मिल्न दबाब दिइरहेका छन्। कुलमान घिसिङ र रवि लामिछाने र बालेन मिल्नुपर्ने उनीहरूको भनाइरहेको छ। उता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नयाँ र वैकल्पिक शक्तिहरूले एकताबद्ध बनाउन सुझाव दिएका छन्। बिहिबार ललितपुर स्थित आफ्नो सहयोगीको घरमा बसेका बालेनलाई भेट्न गएका उनले आफूले सबै मिल्दा सद्भाव रहने सुझाव दिएको बताए। म नयाँ वैकल्पिक शक्तिहरू एक भएर जानुपर्छ भनेर निरन्तर त्यसमा लागिरहेको छु। त्यही विषयमा नै परामर्श गर्न बालेनजीले भेटौँ भनेपछि म आएँ। भट्टराईले भेटपछि पत्रकारसँग भने मेरो सुझाव नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन् ती एकताबद्ध हुनुहोस् भन्ने मेरो सद्भाव रहन्छ उनले बताएका छन्। उता सोमबार राति राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच 5 घण्टा वार्ता भएको छ। मेयर बालेनका सहयोगी कुमार बेनसहित 3 जना मात्रै सहभागी उक्त वार्तामा के के भयो औपचारिक रूपमा कसैले बोलेका छैनन्, तर बजारमा बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर राजसभाको नाममा चुनावमा जाने सहमति भएको हल्ला व्यापक चल्यो। यसरी हल्ला गर्ने अधिकांश त्यही राजसभाका कार्यकर्ता नै रहेको बताइएको छ। जेनजी आन्दोलन लगातै सरकार गठनको समयमा यता राजसभाको लोकप्रियता ग्राफ हत्तै बढेको थियो। त्यतिबेला वैकल्पिक राजनीतिक मूलधारबाट बाहिरको चर्चा भएको राजसभालाई अहिले फेरि मूलधारकै मुख्य शक्तिको रूपमा हेर्न थालिएको छ। जेनजी आन्दोलन लगायत राजसभाको कुनै ठूलो परिवर्तन भएको छैन। यो अवधिमा राजसभाले न त आफ्नो नीतिमा परिवर्तन गरेको छ न त नेतृत्वमै, यतिसम्म कि राजसभाले आफ्नो कार्यशैली समेत खासै परिवर्तन गरेको छैन। तर पनि यो बीचमा राजसभाले फेरि कसरी आफूलाई मूलधारमा लैजाने सफल भयो त? यसका पछाडि राजसभाले गरेका स्टन्टहरूलाई मुख्य कारण मान्ने गरिएको छ। नयाँ सरकार गठन र चुनावी प्रक्रियामा नयाँ राजनीतिक दलहरूको दर्ताको क्रम चल्दै थियो। लामिछाने जेलबाट निस्किएपछि खस्किएको राजसभाको क्रेज त्यति बेलासम्म लगभग उस्तै थियो। यो बीचमा राजसभाले एउटा हल्ला स्टन्ट गर्यो, त्यो हो कुलमानलाई वरिष्ठ उपाध्यक्षको हैसियतमा ल्याउने र प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने गरी सहमति। लामिछाने जेलमा भएको र बाहिर भए पनि अदालतमा मुद्दा विचाराधीन भएको अवस्थामा प्रधानमन्त्रीको उम्मेद्वार हुन नसक्ने विश्लेषणसहित यो सम्भावनालाई पत्याउन सक्ने आधार प्रशस्त थियो, तर वास्तवमा यस्तो कुनै छलफल नै भएको थिएन। उज्यालो नेपाल पार्टीका संरक्षक रहेका कुलमान घिसिङ यही विषयलाई लिएर राजसभासँग असन्तुष्ट छन्। हामीसँग कुरै नै नगरी बजारमा हल्ला फैलायो, स्टन्ट गरियो, हाम्रो नाम प्रयोग गरेर आफ्नो राजनीतिक बचाउनेतिर लाग्यो। कुलमानले आफ्नो निकटलाई भन्ने गरेका छन्, आफ्नो दलबाट चुनाव लड्ने हो भने राजसभासँग पार्टी एकताको सम्भावना धेरै छैन, धेरै भए कार्यगत एकतासम्म मात्रै हो। मूलधारमा ल्याउन राजसभाले गरेको काम भनेको विवेकशील साझा पार्टीको एकता हो। समीक्षा बास्कोटा, रन्जु दर्शना लगायतका नेतृत्वले गरिरहेको राजसभाले सभापति रवि लामिछाने जेलमा हुँदा एकता गरेको थियो।